नेपाली कांग्रेसका नेताको घरमा छापा मार्यो प्रहरीले। नेपाली कांग्रेसका नेता विराटनगरबाट पक्राउ। कुन नेता पक्राउ परे त यसको पुरा जानकारी। कैदीहरूबाट रकम असुलेको आरोपमा अभिषेक गिरी कांग्रेस नेता पक्राउ। यो सरकार गरिब मैत्री भएन, हर्क साम्पाङको आरोप। सामाजिक सञ्जालमा सचिव खोज्दै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पुन। रासपा पदाधिकारीमा असीम बाहेक सबै रवि पक्षकै निर्वाचित। बजेट कार्यान्वयन सुधारका लागि कर्णालीमा सधैँ उस्तै नीति व्यवस्था जिउका त्युँ। रासपाको महाधिवेशन सम्पन्न। सभापति लामिछानेद्वारा परिपक्व राजनीतिको प्रतिबद्धता। पर्यटन बसाई लम्ब्याउन धामद्रुकमा चक्रिय पदमार्ग निर्माण। विराटनगरमा कांग्रेसका नेता गिरी आफ्नै घरबाट पक्राउ। पक्राउ गर्नुअघि उपस्थितिको सूचना दिनुपर्ने कानुन बनाउने तयारी। गृहमन्त्रीले जोडेर सुकुम्बासीको पक्षमा संसदमा आवाज, सडकमा पनि प्रदर्शन। कारको टक्करबाट दुई बालबालिकाको मृत्यु। विराटनगरमा कांग्रेस नेता गिरीको घरमा प्रहरीको छापा। महामन्त्रीमा रविले चाहेका विपिन चरको प्रतिस्पर्धामा मतदाता 2/3 कम किन? चितवनमै रुमालियो रासपा संसदको बैठक अन्यल। गर्मीमा बत्ती छिनछिनमा जाँदा भैरववासीहरू पीडित। रासपाको महाधिवेशन आलोचित हुनुका सात कारण यस्ता। भ्युजका लागि सर्प उद्धार गर्दा ज्यानै जान सक्ने चेतावनी। धान रोपाई कोशीमा सुस्त। रासपा भनेकै रवि हुन्, अझै पार्टी बन्न बाँकी छ, शङ्कर पोखरेलको जिक्र। नेपाली कांग्रेसका नेता अभिषेक गिरीको घरमा प्रहरीले मार्यो छापा। रासपाका पदाधिकारीमा संस्थापन पक्षको वर्चस्व। मनोनितमा रविले सन्तुलन मिलाउलान् त? कारको टक्करबाट दुई बालबालिकाको मृत्यु। कारको टक्करबाट दुई बालबालिकाको ज्यान गयो। एन्फाका पूर्व अध्यक्ष शेर्पा पक्राउ। ठगी आरोपमा एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ पक्राउ परेको जिक्र। भक्तपुरको सूर्य विनायकमा छोराको कुटाइबाट आमाको मृत्यु भएको खुलासा। भक्तपुरमा छोराको कुटपिटबाट आमाको मृत्यु, कुटपिट गर्ने छोरा पक्राउ। र राजनीतिको नयाँ व्याकरण लेख्दै रवि लामिछाने बने सर्वमान्य राजनेता। रासपा पदाधिकारीमा असीम बाहेक सबै रवि लामिछाने पक्षकै वर्चस्व। उत्साह, असन्तुष्टि र सम्झौता बीच रासपाको महाधिवेशन भव्यताका साथ सम्पन्न। कोशीमा भारी वर्षाको चेतावनी। तीन प्रदेशको केही स्थानमा हल्का वर्षा हुने जिकुर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। नेपाली कांग्रेसका युवा नेता अभिषेक गिरीको विराटनगर स्थित घरमा प्रहरीले छापा मारेको छ। विराटनगर 8 मधुमारामा रहेको गिरीको निवासमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले शनिबार बिहान खानतलासी गरेको छ। मोरङको प्रहरी नायक उपरीक्षक डीएसपी अभिषेक श्रेष्ठको नेतृत्वमा खटिएको प्रहरीको टोलीले अहिले गिरीको घर र परिसरमा सर्च गरिरहेको छ। मोरङको प्रहरी उपरीक्षक एसपी कवित कटुवालको घरमा शंकास्पद वस्तु रहेको सूचनाका आधारमा प्रहरीको टोली खटिएको जानकारी दिएका छन्। हामीलाई घरमा शंकास्पद वस्तु रहेको भनेर विशेष सूचना प्राप्त भएको छ। सोही आधारमा प्रहरीको टोलीले खान तलासी सुरु गरेको छ। एसपीले भने यद्यपि शंकास्पद वस्तु के हो भन्ने बारे प्रहरीले विस्तृत जानकारी दिएको छैन। प्रहरीले गिरीको घर अगाडि पार्किङ गरिराखेको सेतो र कालो रङका दुईवटा कारको पनि खान तलासी गरेको छ। ती गाडीहरू गिरीले नै प्रयोग गर्दै आएका थिए। यता नेता गिरीले भने सत्ता परिवर्तन भएपछि आफूलाई दुःख दिने नियतले प्रहरी पहिचान गरेको आरोप लगाएका छन्। उनले भने सरकार फेरिएपछि मलाई दुःख दिने र प्रतिशोध साध्ने नियत बाहेक अरू केही पनि होइन। अहिले पनि गिरीको घरभित्र प्रहरीले सर्च अपरेसन जारी राखिरहेको छ भने गिरी पक्राउ परेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनमा चयनबाट भएको नयाँ पदाधिकारीको टोलीमा सभापति रवि लामिछाने निकट नेताहरूको स्पष्ट वर्चस्व देखिएको छ। सहमहामन्त्रीमा निर्वाचित असीम शाह बाहेक सबै प्रमुख पदमा लामिछाने पक्षका उम्मेद्वारहरू विजय भएका छन्। यद्यपि लामिछानेले हिजो नै शपथपछि सम्बोधनको क्रममा महाधिवेशनले कुनै पक्ष विपक्ष नरहेको दावी गरेका छन्। पार्टी विधान अनुसार उपसभापति 2 1 महिला, महामन्त्री 1 तथा सहमहामन्त्री 2 र 1 महिला पदका लागि निर्वाचन भएको थियो। यससँगै निर्वाचित केन्द्रीय सदस्य मध्येबाट पदाधिकारी चयन गरिएको हो। खुल्लातर्फ उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्।
मन्त्रीमा रहेका वाग्ले लामो समयदेखि सभापति लामिछानेका विश्वासपात्र मानिन्छन्। लामिछानेले पदाधिकारी सर्वसम्मत चयन गर्ने प्रयास गरे पनि सहमति जुट्न नसकेपछि निर्वाचन प्रक्रिया मार्फत नेतृत्व चयन गरिएको हो। महिला उपसभापतिमा सोभिता गौतम विजय भएकी छन्। कानुन मन्त्री समेत रहेकी सोभिता गौतमले डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै पद सुरक्षित गरेकी छन्। कार्की पछिल्लो समय काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेन निकट नेताका रूपमा चिनिने गरेकी छन्। महामन्त्री पदमा विपिन आचार्य निर्वाचित भएका छन्। रासपा स्थापना अघि नै लामिछानेसँग निकट सम्बन्धमा रहेका आचार्य पार्टी संस्थापक सदस्य समेत हुन्। यसअघि उनी सहमहामन्त्रीको जिम्मेवारीमा थिए। उनले मनिष झा, सागर ढकाल र गणेश कार्कीलाई पछाडि पार्दै विजय हासिल गरेका छन्। भक्तपुर सूर्य विनायक नगरपालिका 9 भाते ढिकुर चोकमा छोराको कुटपिटबाट आमाको मृत्यु भएको छ। शुक्रबार साँझ करिब 7:45 बजे उदयपुरको कटारी नगरपालिका 5 घर भई हाल भतेरे ढिकुर बस्दै आएकी 40 वर्षीय मेघिया चौधरीलाई उनका 24 वर्षीय छोरा किरण चौधरीले कुटपिट गरेका थिए। गम्भीर घाइते भएकी चौधरीलाई सूर्यविनायक नगर अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि वीर अस्पताल पाटन हुँदै अस्पताल पुर्याइएको उनको राति 11 बजे चिकित्सकले मृत घोषणा गरेका छन्। घटनामा संलग्न मृतकै छोरा किरण चौधरीलाई प्रहरीले हाल नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जिकिर गरिएको छ। उता नेपाल प्रहरीले अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धानका लागि शेर्पालाई शुक्रबार साँझ पक्राउ गरेको छ। ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अनुपम शमशेर जबराले हात्तीगौडामा सञ्चालित टुङ्गुराम इन्टरनेसनल एकाडेमीमा 8,78,30,000 रकम अपचलन गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएको जानकारी दिएका छन्। विद्यालयको कार्यकारी प्रमुख भएर काम गर्दा शेर्पाले विभिन्न प्रपञ्च गरेर लाभ लिएको र विद्यालयलाई हानि पुर्याएको कसुरमा अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। शेर्पाले विद्यालयलाई अनुचित हानि नोक्सानी नियतले डर तरास र अनुचित प्रभावमा पारेर भक्तपुरको दुधीगोटमा रहेको 29 रोपनी 4 आना जग्गा आफ्नो स्वामित्वको कम्पनीमा बेचेको अनुसन्धानको क्रममा पाइएको जानकारी आएको छ। हाल कोशी मधेस र बागमती प्रदेशको सम्पूर्ण क्षेत्र, गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेशका पूर्वी भेगमा केही स्थानमा मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बाँकी अन्य क्षेत्रमा पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशको बाँकी भेग तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको सम्पूर्ण क्षेत्रमा आगामी 4-5 दिनभित्र मनसुन विस्तार हुने सम्भावना रहेको छ। हाल देशको हिमाली तथा पहाडी क्षेत्रमा साधारणतया बादल लागेको छ भने तराई क्षेत्रमा आंशिक बादल लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षा भइराखेको छ। महाशाखाले आज दिउँसो मुलुकका हिमाली तथा पहाडी क्षेत्रमा साथै मध्य प्रदेश र कोशी प्रदेशको तराई क्षेत्रमा साधारणतया बादल लाग्ने बताएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली तथा पहाडी क्षेत्रमा केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी क्षेत्रको एक दुई स्थानमा मध्यम वर्षा तथा उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेश तराई तथा मध्य प्रदेशको केही बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा पनि हुन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा तातो हावा चल्ने सम्भावना रहेको आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको साधारणतया बादल लाग्ने तथा लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बादल लाग्ने पूर्व अनुमान गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनले रासपा माथि लाग्दै आएको विचारहीन, सिद्धान्तहीन र अपरिपक्व राजनीतिक शक्ति भन्ने आरोपलाई खारेज गरेको दावी गर्नुभएको छ। भरतपुरमा शुक्रबार सम्पन्न महाधिवेशन समापन समारोहमा उहाँले अधिवेशनको राजनीतिक दलका लागि महत्त्वपूर्ण कोशीढुङ्गा भएको बताउनुभयो। महाधिवेशनले पार्टीलाई राजनीतिक वैधानिकता दिन्छ र सङ्गठनात्मक थप सुदृढ बनाउँछ। विचारहीन, सिद्धान्तहीन र अपरिपक्व राजनीतिक शक्ति भन्ने हामीमाथि लागेको आरोपलाई यो ऐतिहासिक महाधिवेशनले खारेज गरेको छ, उहाँले भन्नुभएको छ। गलत बाटोमा गयो भने यसले पार्टीलाई मात्र होइन एउटा पुस्ता र सिङ्गो देशलाई नै असर गर्छ। त्यसैले हामी अत्यन्तै जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ, उहाँले भनाइराख्नु भएको छ। महाधिवेशन सफल बनाउन सहयोग गर्ने पार्टीका नेता, कार्यकर्ता, प्रतिनिधि, सञ्चार जगत, अन्तर्राष्ट्रिय समुदाय तथा सबै सरकारवालालाई उहाँले धन्यवाद पनि दिनुभएको छ। सभापति लामिछानेले रासपाको राजनीतिक गतिविधिप्रति कसैले पनि भयभीत हुनुपर्ने अवस्था नरहेको भन्दै आफ्नो व्यवहारबाट परिपक्वता देखाउनु पर्ने धारणा राख्नुभयो। उहाँले राजनीतिक दलमाथि प्रश्न उठ्नु स्वाभाविक भएको भन्दै प्रश्नबाट भाग्ने नभई त्यसको रचनात्मक सामना गर्ने र नागरिकलाई विश्वास दिलाउने जिम्मेवारी पार्टीको भएको बताउनु भएको छ। प्रश्नहरू आउँछन्, प्रश्नबाट भाग्ने होइन, रचनात्मक रूपमा सामना गर्ने, आम नागरिकलाई निर्धक्क बनाउने जिम्मा हाम्रो हो, उहाँले भन्नुभयो। महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई बधाई दिँदै लामिछानेले निर्वाचनमा कसैले पनि हार बेहोर्नु नभएको बताउनु भएको छ। उहाँले प्रतिस्पर्धालाई पार्टी सुदृढीकरणको प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभयो। जित हार क्षणिक कुरा हो, यहाँ कसैले हारेको छैन, जसले जित्यो घन्टीले नै जित्यो, निलो योद्धाले नै जित्यो, त्यसैले हारेको छैन उहाँले भन्नुभयो। निर्वाचनको क्रममा देखिएको असहजता र मतभेदलाई बिर्सेर पार्टीलाई थप बलियो बनाउन नेता कार्यकर्तालाई एकताबद्ध हुन उहाँले आग्रह गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार काठमाडौँमा लामो समयपछि एउटै मञ्चमा देखिने भएका छन्। एमालेसँग संसद र सडक दुवैमा मोर्चा मनाएर मिलेर अगाडि बढ्ने सार्वजनिक अभिव्यक्ति दिएको प्रचण्ड र ओली एउटै मञ्चमा देखिन लागेका छन्। स्रोतका अनुसार मदन भण्डारी फाउन्डेसनद्वारा जननेता भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजना हुन लागेको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठीमा दुई पूर्व प्रधानमन्त्री सँगै सहभागी हुन लागेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहने उक्त विशेष कार्यक्रममा ओली र दाहालका साथै नेकपाको संयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरूको उपस्थिति रहने जनाइएको छ। उता नेपाली कांग्रेसका स्थानीय नेता अभिषेक गिरीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला कारागार मोरङको कैदी बन्दीबाट रकम असुली गरेको आरोपमा गिरीलाई शनिबार बिहान विराटनगर 8 मधुबन स्थित उनको निवासमा नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको खटिएको टोलीले गिरीको निवासमा खानतलासी गरेको थियो। घरमा शंकास्पद वस्तु फेला नपरे पनि थप अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीको स्रोतका अनुसार गिरीमाथि कारागारको कैदीबन्दीलाई सरकारले दिने दैनिक भत्ता र जाडो गर्मीको लुगा भत्ता तथा कैदीबन्दीले श्रम गरेर कमाएको रकम समेत असुली गरेको आरोप लागेको छ। मोरङको कारागारमा हाल 1092 पुरुष र 107 महिला गरी कुल 1199 कैदीबन्दी रहेका छन्। उनीहरूको दैनिक 80 रुपियाँ भत्ता पाउँछन्, जसको कुल रकम दैनिक करिब 96,000 रुपियाँ हुन आउँछ। यसबाहेक कारागारभित्र करिब 500 जनाले मुढा र 100 जनाले गलैँचा बुन्ने काम गर्छन्। ती सामग्री बिक्रीबाट आएको रकम र सरकारले पठाउने जाडो गर्मी भत्ता समेत गिरीले कारागारको चौकीदार राकेश यादवसँगको मिलोमतोमा लिने गरेको गुनासो आएको छ। गुनासो प्रहरीमा पुगेको थियो। जाडोमा 2500 र गर्मीमा 2500 रुपियाँ कपडा खरिदका लागि भनेर सरकारले उपलब्ध गराउँदै आएको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले भने कैदी बन्दीको कुन पैसा कुन च्यानलबाट गिरीको खातामा पुग्यो भन्ने बारे हामी प्रमाण सङ्कलन गरिरहेका छौँ। प्रारम्भिक सूचनाका आधारमा उनलाई नियन्त्रणमा लिएको छ। गिरीले आफ्नो सहयोगीको खातामा पैसा पठाउन लगाएर लिने गरेको प्रहरी स्रोतको दावी रहेको छ। प्रहरी निरीक्षक अभिषेक श्रेष्ठ नेतृत्वमा खटिएको टोलीले गिरीको घर अगाडि पार्किङमा राखिएको दुईवटा सेतो र कालो रङको दुईवटा कारको समेत खान तलासी गरेको थियो। गाडीमा केही फेला नपरेपछि प्रहरीले घरभित्र सर्च गरेको थियो। मोरङको प्रहरी उपरीक्षक एसपी कवित कटुवालले घटनाको विस्तृत अनुसन्धान सुरु भएको जानकारी दिए। यसअघि पनि विभिन्न आपराधिक क्रियाकलापमा संलग्न पक्राउ परिसकेका थिए। उता विराटनगरका कांग्रेस नेता अभिषेक गिरी पक्राउ परेका छन्। गिरी आज बिहान आफ्नै निवासबाट पक्राउ परेका छन्। उनको घरमा शनिबार बिहान प्रहरीले छापा मारेको थियो। लगत्तै उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मोरङ प्रहरीका अनुसार गिरीलाई कारागारमा अवैध धन्दा असुली चलाएको अभियोगमा पक्राउ गरिएको छ। बिहानदेखि प्रहरीले गिरीको घरलाई घेरा हालेर खानतलासी गरेको थियो। प्रहरीले गिरीको घरबाट के बरामद भयो भन्ने खुल्याएको छैन। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक कवित कटवालले शंकास्पद वस्तु राखेको आशंकामा प्रहरीले छापा मारेको बताउँदै थप अनुसन्धान र अध्ययन भइरहेको जानकारी दिएका छन्। बिहानै जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी टोलीले विराटनगर 10 स्थित गिरीको घरमा खानतलासी गर्न पुगेको थियो। गिरीको घरमा अवैध हतियार लुकाएको राखिएको भन्ने सूचनाका आधारमा प्रहरीले गिरीको घरमा खानतलासी गर्न गएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी महेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। गिरी यस अघि अपहरण मुद्दा कैद भुक्तान गरी निस्किएका नेपाली कांग्रेसमा राजनीतिकमा सक्रिय भएका नेता रहेका छन्। उता नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका निर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि उनले सामाजिक सञ्जाल एक्स मार्फत धन्यवाद र बधाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन केन्द्रीय सभापति सर्वसम्मत निर्वाचित हुनुभएकोमा रवि लामिछानेलाई धेरै धेरै बधाई तथा कार्यकालको शुभकामना, हार्दिक शुभकामना खड्काले लेखेका छन्। नेता खड्काले सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन्द्र शाह, बालेन पदाधिकारी र सदस्यलाई पनि बधाई दिएका छन्।
समितिमा वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह र नवनिर्वाचित सबै पदाधिकारी र सदस्यहरूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना उनले लेखेका छन्। प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई छ उनले लेखेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वयं वाग्लेले आफूलाई सर्वाधिक लोकप्रिय मतसहित केन्द्रीय सदस्य तथा उपसभापतिमा निर्विरोध निर्वाचित गरेको प्रति प्रतिनिधिलाई धन्यवाद दिएका छन्। 4 वर्षअघि पार्टी सभापति रवि लामिछानेले 21 जनाको समूहबाट पार्टी स्थापना गरेको पार्टीको सदस्य 5 लाख नागेको उनले भनाइ राखेका छन्। अर्थमन्त्री समेत रहेका उनले भनेका छन्, 4 वर्षअघि सभापति रवि लामिछानेले जम्मा 21 जनाको अपरिचित समूह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो। आज सदस्य संख्या 5 लाख नागिसकेको भीमकाय बनेको दलको प्रथम राष्ट्रिय महाधिवेशन ऐतिहासिक त रह्यो नै, सोचेभन्दा जटिल पनि बन्न पुग्यो। उनले पहिलो अनुभवबाट सिक्दै सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले थपेका छन्, नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यहरू हार्दिक बधाई सबैजनालाई। म प्रति अगाध स्नेह र भरोसा राखी सर्वाधिक लोकप्रिय मतसहित 88% केन्द्रीय सदस्य एवं निर्विरोध उपसभापति चयन गरिदिनु भएकोमा तमाम प्रतिनिधिप्रति आभार व्यक्त गर्दछु उनले लेखेका छन्।